चार्जिङ, ठिक छ। यहाँबाट मैले चार्जिङमा घुसार्दै हेर्नुहोस्, चार्ज भएन, चार्ज भएन, ठिक छ। यहाँ हेर्नुहोस् लगाएको छ, तर हाम्रो यो चार्ज भएन। अब यसलाई कसरी बनाउने, यो हाम्रो यसलाई कसरी बनाउने, पहिला स्विच अफ गर्ने, ठिक छ। यसलाई स्विच अफ गरेर स्विच अफ गर्ने, ठिक छ। यसको हामीले यसलाई यसको कभर खोलिदिउँ, ठिक छ। यो नटहरू लगाएको छ, नटहरू खोल्नुपर्छ। स्विच अफ गरिसकेको छ, अब ब्याट्री निकाल्नु पर्यो। हामीले कति माल हो भनेपछि हेर्नुहोस् 532 FDS हैन, यो 532 FDS हो। अब यसलाई हामीले यो चार्जिंग पोर्ट हेर्नुहोस्, चार्जिंग पोर्ट खिया लागिसकेको छ, त्यही भएर भएन, ठिक छ। अब यसलाई हामीले यताबाट ढक्कन निकाल्नुपर्छ, डिस्प्लेको कनेक्टर निकाल्ने एउटा ढक्कन दिएको हुन्छ, यो निकाल्छ, ठिक छ। डिस्प्ले कनेक्टर निकालौँ, ठिक छ, निकाल्यो। अब यसलाई अब यो डिस्प्ले टच ओपनर मेसिनमा 130 मा यो यहाँ देख्नुहोस् 130 मा राख्नु, ठिक छ। राखिसकेपछि 130 यहाँ हुन्छ, भइसकेपछि अलिक 50 छ, यो 130 हुन्छ, आउँछ, निस्किन्छ। 51 भयो, हेर्नुहोस् 130 हुनुपर्छ। अब यो 130 भइसकेपछि अब हामीले अब 130 टाइम लाग्छ, लगभग 5-10 मिनटपछि 130 हुन्छ, 55 भयो। भइसकेपछि अब यसलाई 130 भइसकेपछि अफ गर्नु, ठिक छ। अफ गरेपछि यसलाई निकाल्यो। हिट दिइसकेपछि हाम्रो एक्सरेको त्यो पेपर हुन्छ नि प्लास्टिकको, त्यस्तै काटेर हामीले डिस्प्ले निकाल्न सक्छौँ सजिलो तरिकाले। हेर्नुहोस्, म तपाईँलाई सजिलो तरिकाले सिकाइदिन्छु। यसलाई यहाँ यस्तो गर्नुहोस्, ठिक छ। अघि हिट दिइसकेपछि 130 मा राखेर होइन, अब हामीले बिस्तारै बिस्तारै हेर्नुहोस् यस्तोमा छिराउने, ठिक छ। यस्तो बिस्तारै बिस्तारै छिराउने, ठिक छ। बिस्तारै, धेरै आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ, बिस्तारै गर्नु, ठिक छ। हेर्नुहोस् यस्तो गर्ने बिस्तारै। त्यो हामीले सुरुमा हामीले यो डिस्प्ले यो निकाल्नुपर्छ है, अनि त्यो डिस्प्लेको यहाँ छ, यहाँसम्म हामीले लगाउनुपर्छ, त्यहाँदेखि मात्रै गर्नु भने डिस्प्ले कट्छ फेरि पत्ता, डिस्प्ले पत्ता कट्यो भने फेरि पैसा लाग्छ बढी। यसलाई हामीले यस्तो बिस्तारै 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 गर्ने, यस्तो गर्ने, बिस्तारै बिस्तारै गर्ने, धेरै नआत्तिकन गर्ने है, बिस्तारै बिस्तारै। हेर्नुहोस् हल्का खोलेर हेर्नुहोस्, ठिक छ। बिस्तारै नआत्तिकन गर्नुहोस्, ठिक छ। यस्तो बिस्तारै। अनि अर्को पनि पेपर लिनुहोस्, सजिलो हुन्छ। अर्को पेपर लिनुहोस्, यहाँबाट सजिलोको लागि होइन, यहाँबाट बिस्तारै बिस्तारै गर्नुहोस्, ठिक छ। बिस्तारै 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 हेर्नुहोस्, आइसक्यो। हेर्नुहोस्, अब यहाँबाट हामीले यसलाई बिस्तारै हातले बिस्तारै तान्नुहोस्, ठिक छ।
यहाँ डिस्प्लेको यहाँबाट बिस्तारै गर्नुपर्छ, बिस्तारै कुनै हडबड नगरिकन, ठिक छ। बिस्तारै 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 गर्नुपर्छ, ठिक छ। आइसकेको छ लगभग। हेर्नुहोस् कति सजिलो आयो। टाइट हुन्छ, टाइट छ, यो लक्यो यो। अब यसलाई यहाँ राख्नुहोस्, ठिक छ। अनि यसलाई अब यहाँ नटहरू छ, कतिवटा नट छ भनेपछि यस्तो प्लसले खोल्नुपर्छ है। यस्तो यहाँ कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा हुन्छ। आरामताले खोलिदिनुहोस्, ठिक छ। मोबाइल सेफमा राख्नुहोस्, आरामताले खोलिदिनुहोस्, ठिक छ। आरामताले खोल्नुहोस्, कुनै हडबडी नगरिकन, ठिक छ। आरामताले यहाँ राख्नुहोस् है, यस्तो खालको फोन फेरि पछि यस्तो ल्याङ ल्याङ गर्छ कस्टमरहरू, मेरो नट खै भनेर हराएको च्याउ हुन्छ, राख्नुपर्छ। अब यसलाई हामीले यो डिस्प्ले ओपनर भन्ने एउटा फलामको पाउँछ, यो एकदम राम्रो हुन्छ। यसले मोबाइलदेखि कम्प्युटर सबै ओपनर सजिलो हुन्छ। कम्प्युटर अनि एलसिडी एलइडी सबै खोल्छ, यसले सजिलो छ। नआत्तिकन राम्रोसँग नहल्लाइकन निकाल्नुहोस्, ठिक छ। किनभने हामीले पछाडि नट निकालिसकेको छ।
आउँछ। यो चार्जिंग पोर्ट तपाईँको 532 को, ठिक छ। 532 को चार्ज यहीँ राखौँ, ठिक छ। फ्रन्ट क्यामेरा, सेल्फी क्यामेरा, ठिक छ। यो इयर स्पिकर हो, निकाल्नु फेरि कता गयो भने गयो फेरि पैसा, ठिक छ। अलिकति अनि पैसा छ। इयर स्पिकर यो हेडफोन कनेक्टर, हेडफोन कनेक्टर यो डिस्प्ले सेपर बोर्ड, ठिक छ। यो ब्याक क्यामेरा निकाल्ने फेरि कट्ने सक्छ। यो भयो, यो हाम्रो इयर स्पिकर कनेक्टर। यो हाम्रो के भयो, सेन्सर, ठिक छ। यो भयो ब्याक क्यामेराको कनेक्टर। यो हाम्रो माइक भयो। यो चार्जिंग पोर्ट हामीले अलि फेरि भनेको यही हो, ठिक छ। अब चार्जिङ पोर्ट गर्नको लागि के गर्नुपर्छ, यो यसो राख्यो, हट गनको तार जोडिदियो, ठिक छ। यसलाई अलिक यहाँ साइड राखौँ, यहाँ राखौँ, यसलाई यस्तोमा जोडिदियो। अनि यो चार्जर लगाएर यहाँ राखौँ, फेरि तार जल्छ। त्यसपछि हामीले यो आइरनको पनि जोडिदियौँ, आइरनको यो सानो आइरन पनि जोडिदियौँ। सानो आइरन पनि दुईवटा चाहिन्छ, राम्रो हुन्छ। यो सानो आइरन, ठिक छ। यो भयो हट गन। अब यहाँ हामीले अन गरौँ, यसलाई फुल गरौँ, हिट पनि फुल गरौँ, ठिक छ। यो गरौँ। त्यसपछि हामीले यो भनेको पेस्ट लगाउँ। यो चम्चाले मात्रै लगाउँ पनि सकिन्छ पनि है। त्यसपछि हामीले यो चिम्टी, ठिक छ, साइडले चिम्टीको साइडले गर्नुपर्छ है। अनि यसलाई हल्का तालले छोडिदिनुपर्छ है।
यसै भण्डार छ, यस्तै खालको पोइन्ट निकालेँ मैले, यस्तै खालको है। यो सेम छ, हेर्नुहोस् र यो हेर्नुहोस्, यो पुरानो भयो, यो नयाँ भयो, सेम छ, आकार पनि सेम छ। यहाँ यस्तो पल्टाउनुहोस्, यसलाई पनि पल्टाउनुहोस्, सेम छ हेर्नुहोस् होइन। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँ देखिरहनु भएको छ। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, दुईवटा छेउछेउमा ठुल्ठुलो छ, सातवटा पिन है। यहाँ पनि हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, दुईवटा छेउछेउमा, छेउछेउको दुईवटाको बिचमा ठुल्ठुलो छ, बिचमा तिनवटा छ, यो सेम सेम छ होइन। यो ठिक छ यसको लागि 532 को चार्जिंग पोर्ट। अनि 75 वाट्समा पनि यही लाग्छ, अरू मोडलमा पनि लाग्छ यो है, धेरै मोडलमा लाग्छ यो चार्जिङ। अब यसलाई हामीले आइरनको सहायताले जोड्नुपर्छ। यसलाई हट गनको युज गर्नुहुन्न, किनभने हट गनको युज गऱ्यो भने यो माइक खराब हुने चान्स बढी हुन्छ र चार्जिंग पोर्ट पनि यो यसको भित्रको पिनहरू चाँडै डढ्छ र काम नलाग्ने ड्यामेज हुन्छ। अब यो आइरनको सहायताले हामी गर्छौँ। हेर्नुहोस् यस्तैमा यहाँ राखेर हामी गर्छौँ है। यो पुरानो भयो, यो यहाँबाट बसेर यो यहाँ जान्छ होइन। यो भइसकेपछि यो हेर्नुहोस्, यहाँबाट यो सब गइसकेको छ। यहाँ अहिले तपाईँले राम्रोसँग गर्नु भएन भने यहाँ यस्तै पल्टाउनुहोस् होइन, पल्टाएर यहाँबाट यस्तै गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् होइन, यहाँबाट यहाँ यस्तो दबाउनुहोस्, गर्नुहोस्, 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 भइहाल्छ। अनि त्यसपछि हामीले यसको पोइन्ट मिलाउनुपर्छ है। यसको यो पोइन्टहरू हुन्छ नि, सबै मिलाउनुपर्छ। त्यसको लागि हामीले ब्ल्याक पेस्ट लिनुपर्छ। ब्ल्याक पेस्टमा अलिकति यो यहाँ पोइन्टको छेउछेउमा लगाउनुपर्छ। अनि त्यसपछि हामीले सानो आइरन छ होइन, यो आइरनले टक्क यहाँबाट हामीले हेर्नुहोस् सबै मिलाउनु पर्छ। हेर्नुहोस्, यो आइरनले हामीले लगाइसकेपछि होइन, अब यसको चार्जिङ भयो कि भएन भनेर हेर्नको लागि चार्जिङ जोड्यौँ। अब चार्जिङ लगाउनु, ठिक छ। चार्जिङ यो लगाइसकेपछि यहाँ हाम्रो बत्ती बल्यो भने ठिक छैन। यहाँ बत्ती बलिरहेको छ, हेर्नुहोस्, ठिक छ। अब यहाँबाट यसलाई हाम्रो मिटरको बिचमा राख्ने है, मिटरको ब्याट्रीको हुन्छ नि यो डिसी, यस्तो भी यस्तो दिएको त्यो बिचमा राख्ने, ठिक छ। त्यसपछि हामीले कालोलाई यहाँ माइनसमा राख्ने, ठिक छ। कालोलाई कहाँ राख्ने, हामीले माइनसमा राख्ने होइन। भने कालोलाई हामीले माइनसमा राख्ने है। अनि त्यसपछि लाएर यसलाई हामीले रातोलाई हामीले यो प्लसमा राख्ने होइन। राखिसकेपछि हाम्रो मिटरमा कति आउँछ भनेपछि हेर्नुहोस्, मिटरमा हाम्रो कति आउँछ, यसरी 4 आउँछ है। यसरी 4 आयो भने ओके।
दाइ फेरि त्यस्तै भयो त।
यसको चार्जिंग पोर्ट भइसकेपछि हामीले यो बोर्डलाई गमहरू भएको हुन्छ निकाल्दाखेरि त्यो बिस्तारै चिम्टीको सहायताले निकाल्नुपर्छ है, ताकि डिस्प्ले राम्रोसँग बसोस्। निकालिसकेपछि सबै छेउछेउको सबै निकाल्नुपर्छ हैन। अनि त्यसपछि हामीले के गर्नुपर्छ, त्यसपछि यो अघि हामीले निकालेको यसमा मदरबोर्डलाई पिसिबीलाई फिट गर्नुपर्छ। यसको यो फ्रन्ट क्यामेराहरू ब्याक क्यामेराहरूलाई हामीले क्रमसँग हाल्नुपर्छ। यो तपाईँको ब्याक क्यामेरा भयो हैन, ब्याक क्यामेरालाई मिलाएर हाल्नुपर्छ। यो ब्याक क्यामेरा बसिसकेछ। त्यसपछि हाम्रो अब फ्रन्ट क्यामेरालाई पनि हाल्नुपर्छ। फ्रन्ट क्यामेरा यहाँ पहिला कहाँबाट निकालेको छ त्यो याद चाहिँ हुनुपर्छ है हजुरहरू। फ्रन्ट क्यामेरालाई हालिसकेपछि त्यसपछि यो बोर्डमा लगाउनुपर्छ नआत्तिकन, हेर्नुहोस् ठिक छ। त्यसपछि हामीले यो हाल्यौँ, यो हेडफोनको क्लिपलाई हामीले क्यामेरालाई मिलाइदियौँ। त्यसपछि यो पनि मिल्यो, हेर्नुहोस् चट्ट मिलाउनुपर्छ, क्यामेरालाई मिलाउनुपर्छ अनि यसमा हाल्नुपर्छ यसरी। अनि त्यसरी हालिसकेपछि बटनहरू, भोल्युमको बटन ठिक भयो कि भएन चेक गर्नुपर्छ है। यो पावर बटन पनि चेक गर्नुपर्छ। अनि त्यसपछि हामीले साइड साइडमा यसको यो ब्ल्याक गमलाई T7000 राम्रो छ गर्नुहोस्। छेउछेउमा चालेर गर्नुहोस्। यसरी छेउछेउमा गम लगाइसकेपछि डिस्प्ले र टचको हामीले अघि निकालेको यो होमकीलाई यसरी टेप लगाउन सक्नुहुन्छ तपाईँले, पहिला नै झर्दैन मिलाएर। यो डिस्प्लेको कनेक्टरलाई डिस्प्लेको यो होलभित्र छिराउनुहोस्, यो होलभित्र है। त्यसपछि हामीले डिस्प्ले कनेक्टरलाई यहाँ कनेक्ट गरिदिनुहोस्, ठिक छ। नआत्तिकन गर्नुहोस्, हडबडाएर। डिस्प्ले हामीले जोइन गरिसकेका छौँ। जोइन गरिसकेपछि यो कभरलाई ढक्कन गरिदिनुहोस् ताकि धुलोहरू नपरोस्, यसमा डिस्प्लेहरू पार्ट्सहरू ड्यामेज हुन्छ, यसले लगाइहालौँ। त्यसपछि हामीले ब्याट्री लगाएर चेक गरौँ, ठिक छ। अन गरेर सेटलाई भयो कि भएन, डिस्प्ले त अन भयो। अब Galaxy Grand Prime Plus J2 6 पनि भनिन्छ यसलाई। खोल्नलाई एकछिन टाइम लाग्छ, नआत्तिनुहोस्, खोलिरहेछ। यो चार्ज भयो कि भएन हेर्नको लागि हामीले कनेक्ट गरौँ, ठिक छ। चार्जिङ कनेक्ट लगाउँदैछौँ, यसरी चार्जिङ भएको देखाउँछ, हेर्नुहोस् चार्जिङ ठिक छ है, हेर्नुहोस् लगाए पनि। अब हामीले अर्को गर्नुपर्ने के कुरा भने यो गरिसकेपछि हामीले माइक चेक गर्नुपर्छ है। फेरि कस्टमरले अझै ल्याङ ल्याङ गर्न सक्छ। माइक अब रेकर्ड गरेर, साउन्ड रेकर्ड गरेर पनि हेरौँ होइन। भोइस रेकर्डरमा यो क्लिक गरौँ। अब यहाँ हेर्नुहोस्, hello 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 hello, check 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 check, mic check, hello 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 hello, save गरौँ र यहाँ चेक गरौँ, ठिक छ, ठिक छ है, माइक पनि ठिक छ। ल धन्यवाद तपाईँले मेरो भिडियो हेर्नुभएकोमा। आशा छ यो भिडियोले तपाईँले एउटा कसरी चार्जिंग पोर्ट फेर्ने र कसरी डिस्प्ले कनेक्टर डिस्प्ले लगाउने, नयाँ डिस्प्ले लगाउन यसमा धेरै हामीले सिकिन सकिन्छ। चार्जिंग पोर्ट भयो, माइक चेक भयो, camera front camera back camera भयो। र अब डिस्प्ले नयाँ ल्याउँदाखेरि यही मेथडले गर्न सक्नुहुन्छ। तपाईँ अब यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। धन्यवाद। र अर्को कुरा हामीले अब यसरी लगाइसकेपछि यसरी रबर पनि बेर्नुपर्छ है। यसरी रबर बेर्दाखेरि गम भर्खर लगेको हुन्छ, त्यो राम्रोसँग बस्छ, ताकि ग्राहकहरूले कस्तो बनाएको नभनोस्, ट्याक्कै सेट जस्तै फिटिङ होस् होइन। अब यसमा हामीले स्क्रु लगाउनुपर्छ सबमा। कतिवटा थियो, 10वटा थियो नि, 5 5 10वटा थियो। अब त्यो 10वटा स्क्रुहरू लगाउँछु। लगाइसकेपछि हामीले के गर्नुपर्छ, सेन्सर पनि चेक गर्नुपर्छ। यसमा सेन्सरको मैले चेक गरेको छैन, सेन्सर अब म चेक गर्छु है। सेन्सरलाई चेक गर्न हामीले के गर्नुपर्छ, यसरी रबर खोलौँ। रबर खोलिसकेपछि यहाँ ब्याट्री लगाउँ। मेन स्यामसङ मोबाइलहरूको जुनसुकै स्मार्टफोनहरूको हामीले डिस्प्लेहरू चेन्ज गर्दाखेरि सेन्सरहरूको हेर्नुपर्छ। सेन्सर हेर्नको लागि सेट अन गर्नु पऱ्यो होइन। यसरी हामीले रबर बाँध्ने र अनि हामीले के गर्ने भनेदेखि यहाँबाट रबर लगाउने अनि यहाँ हामीले *50 *5 गरेपछि यस्तो सेन्सर भन्ने आउँछ।
यो शैली खुल्दैन आज।
सेन्सर आइसकेपछि हामीले यहाँ यो दुईवटा बिन्दु हात यसो राखेर गर्नुपर्छ। यो सेन्सर ठिक छ होइन। यसको ब्याकबाट यसमा पनि हुन्छ तपाईँको।